यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। सर्वप्रथम मुख्य समाचार। भारत र इटलीले साइबर स्पेस सुरक्षित गर्न सहयोग बढाउन सहमत भएका छन्। केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले चारवटा औषधिको समूहलाई नक्कली घोषणा गरेको छ। मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले न्यायपालिका लगायत सबै क्षेत्रमा महिलाहरूको अधिकतम सहभागितामा जोड दिनुभएको छ। युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले बेङ्गलुरु सब अर्बन रेलवेलाई 2800 करोड रुपियाँ ऋण उपलब्ध गराउने घोषणा गरेको छ। अनि राष्ट्रिय चलचित्र विकास निगम एनएफडीसी फिल्म बजारको 18औं संस्करणले सौत्पादन बजारका लागि आधिकारिक चयनको घोषणा गरेको छ। अब समाचार विस्तारमा। भारत र इटलीले साइबर स्पेस सुरक्षित गर्न सहयोग बढाउन सहमत भएका छन्। नयाँ दिल्लीमा हिजो भएको पहिलो साइबर संवादमा दुई देशले बढ्दो साइबर खतरा र राष्ट्रिय साइबर रणनीतिबारे विचार साझा गरेका छन्। दुवै पक्षले क्षमता अभिवृद्धिका लागि सूचना प्रणालीको सुरक्षाबारे पनि चर्चा गरेका छन्। भारत र इटलीले साइबरको क्षेत्रमा हालैका घटनाक्रमहरू विशेष गरी संयुक्त राष्ट्रसङ्घमा सँगै काम गर्ने बारेमा विचार विमर्श गरेको छ।
आज हमारे innovation and technology road map launch किया गया है। Critical and emerging technology, skill development और इनोवेशन में होल ऑफ गवर्नमेंट अप्रोच पर भी सहमति बनी है। इससे आर्टिफिशियल इंटेलिजेंस, सेमीकंडक्टर और क्लीन एनर्जी जैसे क्षेत्रों में सहयोग को बल मिलेगा।
केन्द्रीय औषधि मानक नियन्त्रण संगठनले चारवटा औषधिको समूहलाई नक्कली घोषणा गरेको छ। संगठनले लगभग 3000 नमुना परीक्षण गरी 49वटा औषधि फिर्ता लिन भनेको छ। औषधिको नमुना मध्ये 1.5% कम प्रभावकारी देखिएको थियो। विभिन्न राज्यका 47 विधानसभा क्षेत्र र केरलाका वायनाड संसदीय सिटका लागि भएको उपचुनावका लागि नामाङ्कन प्रक्रिया हिजो सम्पन्न भयो। उत्तर प्रदेशमा 9वटा विधानसभा सिटका लागि उपचुनाव हुँदैछ। राजस्थानका 7, पश्चिम बङ्गालका 6, आसामका 5, बिहार र पन्जाबका 4-4, कर्नाटकका 3 तथा केरला, मध्य प्रदेश र सिक्किमका 2-2 स्थानमा उपचुनाव हुँदैछ। यस्तै छत्तिसगढ, गुजरात, मेघालय र उत्तराखण्डमा एक-एक सिटका लागि पनि उपचुनाव हुँदैछ। यी सबै सिटका लागि अर्को महिनाको 13 तारिक मतदान हुनेछ। वायनाड संसदीय निर्वाचन क्षेत्रको उपचुनाव पनि सोही दिन हुनेछ। महाराष्ट्रको नान्देड लोकसभा सिट र उत्तराखण्डको केदारनाथ विधानसभा सिटका लागि 20 नोभेम्बरमा उपचुनाव हुँदैछ। मतगणना 23 नोभेम्बरको दिन हुनेछ। मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले न्यायपालिका लगायत सबै क्षेत्रमा महिलाहरूको अधिकतम सहभागितामा जोड दिनुभएको छ। आकाशवाणीसँग कुरा गर्नुहुँदै उहाँले भन्नुभयो, यसले महिलाहरूको दृष्टिकोण जान्न र निर्णय लिन सजिलो बनाउनेछ। न्यायाधीश चन्द्रचूड अनुसार देशभरिका जिल्ला न्यायालयका लागि हुने परीक्षामा 50% भन्दा अधिक महिलाहरू भर्ना भएका छन्। यसले महिलाहरूलाई न्यायपालिकाको उच्च ओहदामा पुग्न सक्षम बनाउने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। उक्त अन्तर्वार्ता हिजो आकाशवाणीबाट प्रसारण भएको थियो। यो हाम्रो युट्युब च्यानल आकाशवाणी समाचार आधिकारिक, हाम्रो वेबसाइट newsonair.gov.in र अन्य सामाजिक मिडिया प्लेटफर्महरूमा उपलब्ध छ।
But going to my own personal association with All India Radio, my mother was a classical musician who had trained under Gana Saraswati Kishori Amonkar ji. So I have visited these studios in Mumbai with my mother as a young third standard, fourth standard child for her recordings. When I came to Delhi in 1972 and joined college later on in 1975, I was told that I could audition for Akashvani. And I started doing programs both in Hindi as well as in English.
राष्ट्रपति द्रौपदी मुर्मू आज छत्तिसगढको भिल्लास्थित भारतीय प्रौद्योगिकी संस्थान आईआईटी र रायपुरको Pandit Deendayal Upadhyay memorial health science र आयुष विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुनुहुनेछ। राष्ट्रपति मुर्मू हिजो अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स र नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी एनआईटीको दीक्षान्त समारोहमा सहभागी हुनुभएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रसिद्ध भौतिक शास्त्री रोहिणी गोडबोलेको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। श्री मोदीले उहाँलाई एक अग्रणी वैज्ञानिक र नवप्रवर्तकको रूपमा वर्णन गर्नुहुँदै जो धेरैभन्दा धेरै महिलाहरूलाई विज्ञानसँग जोड्ने बलियो हिमायती भएको बताउनु भएको छ। उहाँले रोहिणी गोडबोलेको विरासतले आगामी पुस्तालाई मार्गदर्शन गरिरहने बताउनु भएको छ। महाराष्ट्रका मुख्य चुनाव अधिकारी कार्यालयले 15 देखि 25 अक्टोबरसम्म राज्यभरि सी भिजिल एपमा कुल 1259 उजुरी प्राप्त भएको जानकारी दिएको छ, जसमध्ये 1250 उजुरी चुनाव आयोगद्वारा समाधान गरेको छ। यसबाहेक राज्य र केन्द्र सरकारका विभिन्न प्रवर्धन एजेन्सीहरूले गरेको कारवाही अन्तर्गत मोट 100 करोड 40 लाख रुपियाँ बराबरको सम्पत्ति जफ्त गरेको छ। मुख्य निर्वाचन अधिकारीको कार्यालयले पनि राज्यमा आचार संहिताको प्रभावकारी कार्यान्वयन भइरहेको जनाएको छ।
Many key candidates, including Deputy Chief Minister Devendra Fadnavis, filed their nomination papers today for the Maharashtra Legislative Assembly elections. Mr. Fadnavis is set to enter the fray from Nagpur Southwest. The Deputy Chief Minister filed his nomination papers along with a grand rally following the meeting with Union Minister Nitin Gadkari. Additionally, Shiv Sena leader and State Minister Uday Samant
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। विदेश मन्त्री एस जयशङ्कर र जर्मनीका विदेश मन्त्री एनालेना बेरबोकबीच हिजो नयाँ दिल्लीमा बातचित भएको छ। सामाजिक सञ्जाल मार्फत डाक्टर जयशङ्करले क्षेत्रीय र वैश्विक विषयमा व्यापक चर्चा भएको बताउनु भएको छ। भारत र जर्मनी बीचको रणनीतिक साझेदारी 25औं वर्षमा प्रवेश गर्दै गर्दा निरन्तर प्रगाढ हुँदै गएको उहाँले बताउनु भएको छ। उहाँले जर्मनीका उपकुलपति तथा आर्थिक मामिला मन्त्री रोबर्ट हेबेकसँग पनि बैठक गर्नुभएको छ। दुवै नेताले समसामयिक रणनीतिक र आर्थिक विश्वव्यापी चुनौतीका बारेमा विचार साझा गर्नुभएको छ। युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क EIB ले बेंगलुरु सब अर्बन रेलवेलाई 2800 करोड रुपियाँ ऋण उपलब्ध गराउने घोषणा गरेको छ। ब्याङ्कले अर्बन मोबिलिटी सोल्युसनका लागि टेक्निकल रिपोर्ट सपोर्ट सेन्टर पनि सञ्चालनमा ल्याएको छ। EIB का उपाध्यक्ष निकोल बियर र कर्नाटक रेल इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका वित्त निर्देशक अवधेश मेहताले हिजो गान्धीनगरमा आयोजित अर्बन मोबिलिटी इन्डिया कन्फरेन्सको क्रममा उक्त घोषणा गरेका हुन्। सुश्री बियरले भन्नुभएको छ, बेंगलुरु उपनगरीय रेलवे नेटवर्कले प्रदूषण र कार्बन उत्सर्जन कम गर्नेछ। यसको कमिसनसँगै महिलाले सुरक्षित यात्राको सुविधा प्राप्त गर्नेछन्। आगामी 5 वर्षभित्र उक्त रकम वितरण गरिने उहाँले बताउनु भएको छ। यो रेल सञ्जाल 149 किलोमिटर लामो हुनेछ र यसमा 58वटा स्टेसन रहनेछन्। भारत र जर्मनीले युक्रेनमा जारी युद्ध र यसका मानवीय पक्षप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र जर्मनीका चान्सेलर ओलाफ स्कोल्जले नयाँ दिल्लीमा भएको सातौं भारत जर्मनी अन्तर सरकारी परामर्शपछि एक वक्तव्य जारी गर्दै युक्रेनमा अन्तर्राष्ट्रिय कानूनअनुसार व्यापक शान्तिको खाँचो रहेको बताउनु भएको छ। उहाँले यो युद्धमा आणविक हतियार प्रयोग गर्ने धम्कीलाई स्वीकार गर्न नसकिने पनि बताउनु भएको छ। दुवै नेताले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले घोषणा गरेका आतंकवादी संस्था विरुद्ध ठोस प्रयास गर्न पनि आह्वान गरेका छन्। ज्येष्ठ नागरिकका लागि सामाजिक न्याय तथा सशक्तिकरण मन्त्रालयले आयोजना गरेको समागम हिजो नयाँ दिल्लीमा सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसर पारेर 1 अक्टोबरको दिन एक महिना लामो यो समारोह सुरु गरिएको हो। यसको उद्देश्य देशभरिका ज्येष्ठ नागरिकहरूको गरिमा, सम्मान र सुरक्षालाई बढावा दिनु रहेको छ। सामाजिक न्याय तथा आधिकारिक राज्यमन्त्री बनवारीलाल वर्माले 70 वर्ष वा सोभन्दा माथिका सबै ज्येष्ठ नागरिकहरूका लागि आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजनाको पहलको उल्लेख गर्नुभएको छ। भारतीय सेनाको प्रमुख अन्तर्राष्ट्रिय सेमिनार चाणक्य रक्षा संवादको दोस्रो संस्करण हिजो नयाँ दिल्लीमा सम्पन्न भएको छ। दुई दिवसीय कार्यक्रममा नीति निर्माताहरू, रणनीतिक विचारकहरू, शिक्षाविदहरू, रक्षाकर्मीहरू, वैज्ञानिकहरू र विशेषज्ञहरू भारत र विदेशका रणनीतिक दिशा र विकास प्राथमिकताको समीक्षा गर्न उपस्थित भएका थिए। भारत, संयुक्त राज्य अमेरिका, रुस, इजरायल र श्रीलङ्काका प्रमुख वक्ताहरूले सुरक्षाले कसरी विकसित भारतको विकासको मार्गमा प्रभाव पार्छ भन्ने कुरामा जोड दिएका छन्। भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनका अध्यक्ष डाक्टर एस सोमनाथले राष्ट्रिय सुरक्षालाई मजबुत बनाउन भारतको अन्तरिक्ष क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताए। संयुक्त राष्ट्रसङ्घका लागि भारतका पूर्व स्थायी प्रतिनिधि रुचिरा कम्बोजले बहुपक्षीय विश्वलाई आकार दिन भारतको विकसित र प्रभावशाली भूमिकाबारे चर्चा गरिन्। फिलिपिन्सको उष्णकटिबन्धीय तुफान ट्रामीका कारण मृत्यु हुनेको सङ्ख्या 81 पुगेको छ भने बाढी र पहिरोको कारण 20 जना निखोज भएका छन्। मृत्यु हुनेमा बाटागान्स प्रान्तमा 47 जना र बिकोल क्षेत्रमा 28 जना रहेका छन्। मध्य र दक्षिणी फिलिपिन्सका विभिन्न क्षेत्रमा ट्रामीका कारण 4 जनाको मृत्यु भएको छ। वास्तविक नियन्त्रण रेखा एलएसीमा 4.5 वर्षदेखि जारी सैन्य गतिरोधपछि भारत र चीनका सैनिकले पूर्वी लद्दाखको दोप्साङ र डेमचोक क्षेत्रबाट सेना फिर्ता हुने प्रक्रिया सुरु गरेका छन्। राष्ट्रिय चलचित्र विकास निगम एनएफडीसी फिल्म बजारको 18औं संस्करणले सहुत्पादन बजारका लागि आधिकारिक चयनको घोषणा गरेको छ, जसमा 7 देशका 21वटा फिचर फिल्म र 8वटा वेब सिरिज रहेका छन्। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। भारत र इटलीले साइबर स्पेस सुरक्षित गर्न सहयोग बढाउन सहमत भएका छन्। केन्द्रीय औषधि मानक नियन्त्रण सङ्गठनले 4वटा औषधिको समूहलाई नक्कली घोषणा गरेको छ। मुख्य न्यायाधीश डीवाई चन्द्रचूडले न्यायपालिका लगायत सबै क्षेत्रमा महिलाहरूको अधिकतम सहभागितामा जोड दिनुभएको छ। युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले बेङ्गलुरु सब अर्बन रेलवेलाई 2800 करोड रुपियाँ ऋण उपलब्ध गराउने घोषणा गरेको छ। अनि राष्ट्रिय चलचित्र विकास निगम एनएफडिसी फिल्म बजारको 18औं संस्करणले सह-उत्पादन बजारका लागि आधिकारिक चयनको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।